यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक पुण्य गौतम दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाई, सामाजिक विषयवस्तुको कुराकानी गर्दाखेरि पक्कै पनि अब चाहिँ बलेको आगो ताप्ने समाज भन्दा पनि फरक पर्दैन हाम्रो, होइन? एकदमै जसले तपाईँको जुन बेलामा चाहिँ एकदम चर्चा परिचर्चा भएको छ त्यो बेलामा सबैले हाई हाई गरिरहेको हुन्छ कि जब ती व्यक्तिलाई समस्या पर्न थाल्छ तपाईँको कसैले वास्ता नगर्ने कन्डिसनहरू नेपाली समाजमा देखा पर्दैछ, होइन? कहिले अभिनयको क्षेत्रमा अभिनेताहरू होस्, विशेष गरी खेलाडीको क्षेत्रमा राज्यले पनि उपक्ष गरेको स्थितिमा यतिखेर चर्चित खेलाडी साम्भा अथवा नेपालको लेडी मेस्सी भनेर चिनिने साम्बालाई खुट्टाको उपचारको लागि एकदमै पैसाको भनौँ न आर्थिक रूपमा चाहिँ एकदमै सहयोगको खाँचो परेको बेलामा उहाँलाई बाध्य भएर चाहिँ यतिखेर सामाजिक सञ्जालमा सेयर गर्नुपर्ने बाध्यताहरू आए। हजुरले यो घटनालाई पनि मूल्याङ्कन गरिराख्नु भयो होला, तपाईँको दृष्टिकोणमा कसरी हेर्नुहुन्छ त यसलाई?
साम्भा भनेर चिनिने तपाईँले भने जस्तै नेपालको लेडी मेसीको रूपमा सुपरिचित चर्चित फुटबलर, महिला फुटबलर, महिला फुटबल टिमको कप्तान सावित्री भण्डारी साम्बाला आज गम्भीर समस्याबाट गुज्रिएकी छिन्।
हजुर, हो। एकदम एकदम हो।
हामी कहाँ एउटा भनाइ छ, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। जब मान्छेको ओज हुन्छ, क्रेज हुन्छ, सब मान्छेहरू हाई हाई गर्दै गोरु बेचेको साइनो लगाएर कता कताबाट सेल्फी खिच्न आइपुग्छन्, टिकटक बनाउँछन्, अटोग्राफ माग्छन्, वाओ भन्छन्।
एकदम हो।
जब त्यो राप र ताप कम हुन्छ नि, चिन्न अस्वीकार गर्छन्। यो निर्दयी समाजको शिकार भइन् साम्बाला। के रहेछ त साम्बालाको यथार्थ कुरो? खेलाडीले उपचारको लागि गुहार माग्नै पर्छ भनेर नेपालको प्रतिष्ठित न्युज पोर्टलमा आएको समाचार म पढी वाची सुनाउन चाहन्छु।
हजुर, हुन्छ दाइ।
देशको नाम राख्न भिड्ने खेलाडीहरू घाइते हुँदा राज्य बेपत्ता, गुहार नमागेसम्म न सुन्छन् खेलसँग न बोल्छ राखेप।
हो।
पर्याप्त नीति र सम्झौता भए पनि खेलाडीहरू उपचार नपाएरै किन खेल जीवन छाड्न अभिशप्त बाध्य छन्? नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीले उपचारको लागि आर्थिक सहयोग मागेपछि 24 घण्टामा 1 करोड 45 लाख भन्दा बढी सङ्कलन भएछ।
नेपालीको मन हेर्नुहोस् त।
छ हुन्छ, त्यो फेरि कोअपरेटिभ भावना पनि छ, कोअपरेसन पनि छ।
हजुर, हो।
खेलाडी उपचारमा सरकारले बजेट नपठाउँदा र सम्बन्धित निकाय जवाफदेही नहुँदा खेलाडीहरूलाई उपचारमा समस्या भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद र वीर अस्पतालबीच सम्झौताले खेलाडीलाई छुट र फास्ट ट्र्याक उपचार सुविधा उपलब्ध गराएको छ। 12 फागुन काठमाडौँ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले उपचारको लागि आर्थिक सहयोग मागेपछि सहयोग गर्नेको होडबाजी नै चल्यो। विभिन्न राजनीतिक दलदेखि खेलाडी सङ्घ संस्थाले साम्बाको उपचारार्थ आर्थिक सहयोग गरे। 24 घण्टा बित्न नपाउँदै 1 करोड 45 लाखभन्दा बढी रकम साम्बाको ब्याङ्क खातामा पुग्यो। साम्बाले नै उपचारको लागि पर्याप्त खर्च जुटेको भन्दै सहयोग नगर्न आग्रह गर्नु पर्यो। वाओ, मान्छेहरू जति सहयोग ओहिरिए पनि बरु ओहिरी राखोस् भन्छन्।
अनि त्यही त हो।
केही वर्ष अगाडि कृष्ण ओली भन्ने एकजना करेन्ट लागेको एकजना भाइको उपचार गर्दा करोडौँ आयो, तर बिचरा तिनले लाखौँ पनि भेटेनन् क्या है।
अनि
यस्तो कहानी पनि छ। केही अस्पतालले साम्बाको निशुल्क उपचार गराइदिने आश्वासन पनि दिए।
हजुर,
राष्ट्रिय ट्रमा सेन्टर र काठमाडौँ मेडिकल कलेजले साम्बाले चाहेमा निशुल्क उपचार गर्ने घोषणा गरेका हुन्। साम्बाको निशुल्क उपचार गर्न प्रतिस्पर्धा गर्ने अस्पतालहरू अन्य खेलाडीहरूको उपचारमा भने चुइक्क बलेको पाइँदैन। ल जब भाइरल भयो त्यसलाई क्यास गर्नको लागि तछाड पछाड गर्छन्।
अनि हो, एकदम हो।
नेपालको राष्ट्रिय टिमबाट खेलिसकेका एक प्रतिभावान क्रिकेटर सिद्धान्त लोहनीले केही समय अगाडि साम्भा जस्तै सामाजिक सञ्जाल मार्फत गुहार गुहार भन्दै हार गुहार माग्न पुगेका थिए। सन् 2023मा जनकपुरमा भएको महेन्द्र नारायण निधि T20 राष्ट्रिय प्रतियोगितामा खेल्दा घाइते भएका उनलाई नेपाल क्रिकेट सङ्घ क्यानले सहयोग गर्ने आश्वासन दियो। तर पटक पटक प्रयास गर्दा पनि सहयोग नपाएपछि उनले सामाजिक सञ्जाल मार्फत गुहार मागेका थिए। चर्को आलोचना भएपछि क्यानले लोहनीको उपचारको लागि 5 लाख दिने निर्णय गर्यो।
अनि
त्यसपछि लोहनीले क्यानलाई धन्यवाद दिँदै छिट्टै मैदानमा फर्कने प्रण गरे। साम्भा र सिद्धान्त जस्तो देशलाई नै सबथोक सम्झेर खेलकुदमा लागेका खेलाडीहरूलाई आफूलाई पर्दा गुहार माग्नुपर्ने बाध्यता नेपाली खेलकुदमा छ।
सार्वजनिक रूपमा गुहार मागेपछि मात्रै सुन्ने खेल सङ्घका कारण कैयौँ खेलाडीहरू अलपत्र परेका छन्। 2076 सालमा त्रिपुरेश्वर स्थित कवर्ड हलमा भएको एनभिए भलिबल च्याम्पियनसिपबाट चोट बोकेकी महिला मालीलाई फिट हुन निकै समय लाग्यो। घुँडामा लागेको चोट पटक पटक बल्झिँदा 4 पटक अपरेसन नै गर्नु पर्यो। पटक पटक बल्झिँदा उनलाई मैदान फर्किन समेत समस्या भयो। उनी घरेलु भलिबल न्यू डायमन्ड स्पोर्ट्स क्लबबाट खेल्थिन्। निको हुन लामो समय लागेपछि उनीहरूलाई लाग्यो विदेशमा गएर उपचार गर्नुपर्ने रहेछ। न्यू डायमन्डका प्रशिक्षक कुमार राई त्यो बेला विदेशमा गएर उपचार गरेको भए 4 पटक शल्यक्रिया गर्नुपर्ने अवस्था नआउने बताउँछन्। विदेशमा लगेर उपचार गर्न पाएको भए छिट्टै निको हुन्थ्यो होला, त्यति बेला थाहा नै भएन उनी भन्छन्। एक पटकमा निको नहुँदा 4 पल्ट त शल्यक्रिया अपरेसनै गर्नु पर्यो। प्रतिभा जस्तै ओलम्पियन दीपक विष्ट पनि सन् 2003 मा पाकिस्तानमा भएको साउथ एसियन खेलकुदका क्रममा इन्जुरी भए, घाइते भए। सेमिफाइनल खेलमा घुँडामा समस्या आए पनि दीपकले ब्यान्डेज लगाएर फाइनल खेले र नेपाललाई गोल्ड मेडल दिलाए। त्यसपछि उनी स्वदेश फर्किए। उनलाई घुँडाको उपचार गर्न थाइल्यान्डको ब्याङ्ककमा गर्न मन थियो। विदेशमा उपचार गरेर छिट्टै खेलमा फर्किने सोच दीपकको थियो। मन्त्रालय तथा राखेपको राष्ट्रिय खेलकुद परिषदको कोठा कोठा धाए। बल्ल तल्ल उनलाई विदेशमा गएर उपचार गर्ने व्यवस्था मिल्यो। विदेशमा गएर उपचार गरे, अपरेसन सफल भएर सागमा मेडल जिते। ओलम्पिकसम्म दीपकले नेपालको नाम आकाशमै चम्काए। केही वर्षअघि राष्ट्रिय टिमका क्रममा राष्ट्रिय लिगका क्रममा घाइते भएका फुटबल स्टार निराजन मल्ल पनि त्यसपछि कमब्याक हुन सकेनन्। खेल्दा खेल्दै घाउ बल्झिरहँदा उनी फुटबललाई निरन्तरता दिन नसक्ने अवस्थामा पुगे। तात्कालीन समयमा कटारले नागरिकता नै दिएर कटारबाटै खेलाउँछु भनेका खेलाडी मल्ल चोटकै कारण अहिले फुटबलबाट टाढा छन्। यो त प्रतिनिधिमूलक पात्र हुन्। घाइते हुने र उचित उपचार नपाउँदा कैयौँ खेलाडीहरू बिचैमा खेल जीवनलाई विश्राम लिन बाध्य छन्। तर सरकार भने खेलाडीको उपचारमा कुनै कसर बाँकी नराखेको दावी गर्दै आएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव रामचरित्र मेहता खेलाडी उपचारमा कुनै समस्या नरहेको बताउँछन्। आयोजक र खेल सङ्घले खेलाडीको सुरक्षामा प्रभावकारी कदम चाल्न नसकेको नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA का अध्यक्ष दीपक श्रेष्ठ बताउँछन्। जसले आयोजना गर्छ उसले खेलाडीको सुरक्षाको ध्यान दिनुपर्छ, उनी भन्छन्। त्यो चाहिँ प्रभावकारी हुन सकेको छैन। उपचार नपाएका खेलाडीहरू धेरै छन्। सरकारबाट पर्याप्त बजेट नआउँदा खेलाडीको आवश्यकता पूर्ति हुन नसक्ने अवस्था रहेको श्रेष्ठको अनुभव छ। नियम चाहिँ बन्यो, कल्याणकारी कोष त छ, तर यसमा सरकारले बजेट हालेको अवस्था छैन। उनले भने चाहेर पनि खेलाडीको आवश्यकता पूरा गर्न नसक्ने अवस्था छ। नेपाल ओलम्पियन सङ्घका अध्यक्ष दीपक विष्ट स्पष्ट नीति नहुँदा खेलाडीले दुःख पाउने गरेको बताउँछन्। खेलाडी खेल्नु अघि, खेलेपछि र खेलको मैदानमा के गर्ने भन्ने बारे पोलिसी बनाइनुपर्छ। त्यो नहुँदा खेलाडीले दुःख पाएका छन्, दीपक विष्ट भन्छन्। खेलाडी घाइते भएपछि कहाँ उपचार गर्ने भन्ने बारे स्पष्ट भएमा यस्तो समस्या नआउने दीपक विष्टको अनुभव छ। उनले भने इन्जुरी भएपछि के गर्ने, कस्तो इन्जुरीलाई कहाँ उपचार गर्ने भन्ने स्पष्ट खेलकुदको धारणा हुनु पर्यो भने यस्तो अवस्था आउने थिएन। नीति पर्याप्त छ, तर सम्बन्धित निकाय जवाफदेही हुनुपर्छ। खेलाडी उपचारको लागि बिमा र उपचार गरी दुई नीति छन्। पहिलो चरणमा सम्बन्धित खेल र त्यसको बिमा मार्फत खेलाडीको उपचार हुन्छ। त्यसबाट सम्भव नभए खेल सङ्घले राष्ट्रिय खेलकुद परिषद राखेपलाई सिफारिस गर्नुपर्छ। खेल सङ्घको सिफारिसमा राखेपले खेलाडी कल्याणकारी कोष र खेलाडीको लागि आकस्मिक बजेट मार्फत खेलाडीको उपचार गर्न सक्छ। त्यस्तै राखेपको आन्तरिक स्रोतबाट समेत खेलाडीको उपचारको लागि खर्च गर्न सक्ने अवस्था छ, तर त्यसको पहुँच पुग्न खेलाडीहरूलाई निकै कठिन छ। राष्ट्रिय महिला फुटबल टिमकी कप्तानलाई साम्बाला समेत त्यसको पहुँचमा पुग्न नसक्दा सार्वजनिक रूपमा अपिल गर्नुपर्ने बाध्यता छ। सम्बन्धित निकाय जवाफदेही नबन्दा खेलाडीको उपचारमा समस्या आउने गरेको राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव टङ्कलाल घिसिङ बताउँछन्। उनी भन्छन्, मेरो कार्यकालमा खेलाडीको उपचारको लागि खर्च नपाएको अवस्था भएन। अहिलेको लागि नीति पर्याप्त छ। खेल सङ्घले सकेन भने राज्यले गर्छ, तर सम्बन्धित निकायले जवाफदेही हुनु पर्यो। खेलाडी उपचारको लागि राष्ट्रिय खेलकुद परिषद र वीर अस्पतालबीच सम्झौता भएको छ। सम्झौतामा अस्पतालका सबै खाले सेवामा ओलम्पियनले 80%, एसियाली, दक्षिण एसियाली खेलकुद सागका पदक विजेता र सहभागी खेलाडी तथा राष्ट्रिय टिमका खेलाडीले 60%, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले 50% र राष्ट्रिय खेलकुद परिषदका कर्मचारीले 40% छुट पाउने व्यवस्था गरिएको छ। उक्त सुविधा खेलाडीले फास्ट ट्र्याकबाट लिन सकिने पूर्व सदस्य सचिव घिसिङले बताउनु भयो भनेर न्युज आएको छ।
एकदम नाली बेली लगभग लगभग सबै आयो क्या त्यही।
भन्नाले सावित्री भण्डारी सबै कुरा हामीले शिरदेखि पुच्छरसम्म अद्योपान्त ल्यायौँ। सावित्री भण्डारी साम्बाला जस्तो त्यहाँ हेर्नु त कति राम्रो खेलाडीको अवस्था कस्तो जर्जर, माया लाग्दो
एकदम होइन, हजुरसँग त भेटघाट पनि भयो होला नि त होइन लगभग लगभग?
कुनै समय भएको थियो र म उनको शानदार खेलको फ्यान पनि हो।
ए हजुर,
यसै पनि महिला खेलकुदको शानदार इतिहास कमै छ। नेपालमा पुरुष फुटबल, अब संसारव्यापी पुरुष फुटबलको त आफ्नो अस्तित्व छ, तर महिला फुटबल खेलाडीको रूपमा निकै चम्किएकी बहिनी हुनु र अब पब्लिकलाई धन्यवाद दिनुपर्छ।
नै हाबी छ हो, एकदम हो। उहाँले रोल मोडलको रूपमा पनि अरूले पनि लिन्छ।
जब जब नेपालीलाई आपत पर्छ, चाहे कुनै सेलिब्रिटी होस्, चाहे कलाकार होस्, चाहे साहित्यकार होस्, चाहे जोसुकै होस्, अलिकति मिडियाबाजी चाहिँ भइदिनुपर्छ। नेपालीलाई आपत परेको बेला नेपालीले नै मुठी खोल्दो रहेछ क्या, आना सुकी माना मुठी, जे जति गर्न सकिन्छ 100, 50, 1000, 2000, 1000, के अरे 1 लाख, 2 लाख, 50 लाख जति सक्ने नेपालीले गर्दा रहेछन्।
एकदम हो।
र अहिले यो डाक्टर सुनिल शर्माले अनावश्यक जब पैसा उठ्यो नि अनि त्यसपछि क्रेडिट लिन चुनाव पनि उठ्दैछन्, म उपचार गरिदिइहाल्थेँ नि भन्ने क्या, यो फन्टुस कुरा हो।
अनि
पहिला किन इनिसिएटिभ नलिएको, अरू खेलाडीको विषयमा चाहिँ यिनीहरू किन उदासीन छन्?
त्यही त, अरू पनि छन् पीडित हो।
हो, यो सब मिडिया प्रोपोगान्डा हो। र मलाई अलिकति कलाकारको सम्झना गर्नु मन लाग्यो।
हजुर दाइ भन्नुहोस्।
आजभन्दा केही वर्ष अगाडि अहिले बडो शानदार रूपमा मै हुँ भनेर ठाउँ ठाउँमा आदर्शको भाषण गर्दै हिँडेका, दर्जनौँ मुद्दामा फँसेका र कोरोना हस्पिटल बनाउने कुरा होस् या राजकोट हस्पिटल बनाउने कुरा होस्, त्यसमा करोडौँको घोटालामा यो वा त्यो रूपमा संलग्न भएको विश्वास गरिएका रवि लामिछाने, जसले नेपालको महान नागरिकता त्याग गर्नुभएको थियो, तर यही नेपालमा केही गर्छु भनेर नेपालकै नागरिकता धारण गरेका असाध्यै प्रतिभावान, उहाँको अङ्कल गायक, उहाँको काका हुनुहुन्थ्यो गायक बुद्धिकृष्ण लामिछाने।
ए हजुर, हो हो हो,
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। उहाँको घरमा म टिका लाउनु पनि गएको छु।
एकदम चर्चित गीत हो।
रवि लामिछानेजीको आफन्त काका बाबु बडाबाबुको छोराहरू, उहाँले रुँदै रवि लामिछानेलाई फोन गर्नुभयो। उहाँ न्यून वैतनिक सानो तलब स्केल भएको कर्मचारी, रिटायरमेन्ट पछि त्यति सुरक्षित थिएन, उहाँलाई प्यारालाइसिस हो। यो मानवताको ठुलो कुरा गर्ने, जनकल्याणको कुरा गर्ने रवि लामिछानेको कानमा बतास लागेन। त्यतिखेर न्युज 24मा उनले एक अपिल गरेको भए लाखौँ लाख उनको उपचारको लागि बर्सिन सक्थ्यो र उनको ज्यान बाँच्न सक्थ्यो।
पैसा उठ्थ्यो।
शान्ति मास्के पिस मेकर राखेर फिल्म सुटिङमा जानुहुन्थ्यो।
हजुर हो,
2042 कि 43 सालमा करिश्मा मानन्धरले डेब्यू गरेको फर्स्ट मुभी भनिन्छ। उनी 16 वर्ष कि 15 वर्ष कतिकी थिइन्। प्रकाश थापाले निर्देशन गरेको भुवन केसी, अर्जुन नरसिंह केसी, अर्जुन नरसिंह साई, अर्जुन जङ साई, गौरी मल्लको पनि डेब्यू मुभी हो।
अर्जुन साई हो।
त्यो फिल्ममा एउटा पुलबाट हाम फाल्ने सिनमा सख्त घाइते भएकी शान्ति मास्के बडो एलिट क्लासको भूमिका उनलाई सुहाउँथ्यो। डाक्टर मास्के जो पछि चाइनाको पनि राजदूत हुनुभयो,
ए हजुर,
महेश मास्के, डाक्टर महेश मास्केको आमा कलाकार शान्ति मास्के बेचारा पिस मेकर राख्नुहुन्थ्यो, उहाँको उपचारै भएन।
ए हजुर, अनि
गोपाल भुटानी अहिले द्वन्द्व निर्देशकको रूपमा फाइ फुइ ठुलो कुरा गर्छन् नि, करोडौँ सम्पत्ति जोडेका छन् नि, यो राजेन्द्र खड्गीले केही पनि हेरेनन्।
हो हो हो, गुरुबा भनेर सम्मान गर्थे भन्ने मान्छे।
गोपाल भुटानी सबका माइबाप, उनको उपचार हुन सकेन। अहिले बरु कलाकार आफ्नै मेहनतले विदेश गएका छन्, दुई पैसा कमाएका छन्। कति जुनियर आर्टिस्टहरूको जिन्दगी नै कुहिएर गएको छ, खेर गएको छ, कसैले हेर्दैन।
तबाह भएको छ। एकदम हो।
कति साहित्यकारहरूको हालत खराब भयो। दाहाल यज्ञनिधि भन्ने एउटा रेडियोकर्मी हुनुहुन्थ्यो, बडो प्रखर हुनुहुन्थ्यो, उहाँ पनि मृगौला रोगले थलिनुभयो। पब्लिकलाई नै हारगुहार गर्नुपर्ने स्थिति आयो।
एकदम हो।
भनेपछि नेपालमा खेलाडी, साहित्यकार, कलाकार, राष्ट्रको गहना मानिएका अन्य सेक्टरको व्यक्ति, ल्यामलाइटमा चम्किएका मूलधारका मान्छेलाई त यति हरिबिजोग छ, बिचरा सानोतिनो स्केलमा काम गर्ने जुनियर आर्टिस्ट होस् कि जुनियर खेलाडी होस् कि बी टिमका खेलाडीहरू हुन् कि, तिनीहरूको त हालत के होला।
अनि हो, अनि सोची नसक्नु छ दाइ, हो।
पत्रकार होइन, कति पत्रकारहरू तपाईँ उपचार नपाएर तडपिएर बसेका छन्।
एकदम।
त्यसकारण राज्य जिम्मेवार हुनु पर्यो भन्ने मेरो कन्सर्न हो।
हो। यतिखेर तपाईँको चुनावको माहौलमा यो गर्छु ऊ गर्छु भनेर मात्रै भएन, पर्ने बेलामा तपाईँको सहयोगी हात चाहिँ अगाडि आउनुपर्ने भन्ने कुरा भयो।
भएन, एक्ज्याक्टली हो, एकदमै।
पक्कै पनि महत्त्वपूर्ण जानकारी दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र thank you so much.